त एउटा स्टन्ट मात्रै हो, एउटा चुनावी भाषण हो। चुनावी भाषण गर्दाखेरि पनि रियालिटी बेस्ड गरिदिनुपर्छ क्या शीर्ष नेताहरूले, अलिकति धरातलमा टेकेर गरिदिनुपर्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी प्राध्यापक डाक्टर राजेन्द्र चपागाईसँग संवाद गर्दैछौँ। प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली जम्बो टोली लिएर भोलि चीन भ्रमणमा निस्किँदै हुनुहुन्छ। चीन भ्रमण पूर्व कङ्ग्रेस र एमालेको बीचमा सहमति जुटेको छ र एक किसिमको अन्डरस्ट्यान्डिङ बनिसकेको छ, खास गरी बीआरआईको सवालमा। पछिल्लो समय नेपाल एक किसिमले भन्यो भने लोनको भार बढ्दो छ, आन्तरिक र बाह्य ऋणबाट पेचिलो रूपमा चाहिँ ढाड सेकिरहेको अवस्थामा बीआरआईलाई लोनमा लिने कि अनुदानमा लिने एउटा बडो ठुलो क्वेसन मार्क थियो र यसमा बडो मन्थर हुन आवश्यक थियो। अन्ततगत कङ्ग्रेस सभापति शेरबहादुर देउवा र सम्माननीय प्रधानमन्त्रीको बीचमा एक किसिमको अन्डरस्ट्यान्डिङ बन्यो र बीआरआईलाई चाहिँ अब अनुदान बाहेक तत्काललाई लोनमा नलिने कुरामा प्रधानमन्त्री पनि कन्भिन्स हुनुभएको छ र कङ्ग्रेसकै बटम लाइनमा देशको राजनीति अगाडि बढ्दैछ। एमसिसी कङ्ग्रेसले चाह्यो, पास भयो, बीआरआई कङ्ग्रेसले जे भन्यो त्यही हुँदैछ। यो नीतिगत रूपमा देशमा पोलिटिकल पार्टी धेरै भए पनि कङ्ग्रेसको नीति अनुसारै देशको पोलिसी अगाडि बढ्न खोजेको हो त। अब बीआरआई नेपालमा लागू भएसँगै भारतले कुन नजरले हेर्ला, दिल्लीले के काठमाडौँलाई गर्ने व्यवहार विगत जस्तो या वर्तमानलाई हेर्दा भविष्यमा कस्तो होला, के नाकाबन्दी फेरि खेप्नुपर्ने अवस्था त आउँदैन कहीँ? र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीलाई निम्तो नदिएपछि प्रधानमन्त्री चीन जानुपर्ने बाध्यात्मक परिस्थिति आयो र यो बडो एउटा मुद्दा सतही बहस जस्तो पनि बन्यो। खास गरी प्रधानमन्त्री दिल्ली छोडेर यसपटक बेजिङ जानुभयो, सिनिया कार्ड फालेर भारतलाई तर्साउन खोज्नुभयो लगायतका क्वेसनहरू सतहमा आए। अब यो चीन भ्रमणपछि देशको वर्तमान गठबन्धन फेरबदलको सम्भावना कति छ? आज डाक्टर राजेन्द्र चपागाईसँग यी यावत विषय र अहिलेको चुनावको सवालमा उपनिर्वाचनको आज दिनभरि कार्यक्रम तयार पार्दासम्म करिब 60-65% हाराहारीमा मतदान भएको छ। आज साँझैबाट चाहिँ मतदान सकिएसँगै मतगणना सुरु हुँदैछ। देशभरिका 41वटा रिक्त स्थानमा जो चाहिँ उपनिर्वाचन हुँदैछ, कसले बाजी मार्ला? कङ्ग्रेसले, एमाले, माओवादीले, स्वतन्त्र क्यान्डिडेटहरूले? र सबैको ध्यान किर्तिपुरतिर हुँदैछ। किर्तिपुरमा अब 2-3 लाख रुपियाँ कमाउनका निम्ति विदेश जानु पर्दैन, गगन थापाको बटम लाइन। के साँच्चीकै अब किर्तिपुरवासी या भनौँ त्यहाँका युवा पङ्क्तिले ल्यापटप हातमा लिने बित्तिकै एआई र कम्प्युटर या भनौँ डिजिटलको जमानामा पैसा कमाउन सक्छन् त? कसले बाजी मार्ला किर्तिपुरमा? आज यी यावत विषयमा डाक्टर चपागाईसँग कुराकानी गर्दैछु, स्वागत गर्छु। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, प्रसङ्ग धेरै छन्, खास गरी यो उपनिर्वाचनकै प्रसङ्गबाट जाउँ, त्यसपछि अन्य विषयमा हामी बिस्तारै प्रवेश गरौँला। डाक्टर राजेन्द्र चपागाई सर, यो आसन्न आजबाट मतगणना पनि सुरु हुँदैछ, कार्यक्रम तयार पार्दासम्म मतदान जारी छ, 60-65% हाराहारी मत खस्ने अनुमान लाउन सकिन्छ अबेरसम्म। उपनिर्वाचनलाई कसरी हेर्नु भएको छ तपाईँले?
उपनिर्वाचनलाई त त्यति आश्चर्यको किसिमले मैले हेरेको छैन, एउटा नियमित प्रक्रियाको कुरा हो। अब यो अहिलेको उपनिर्वाचन भनेको चाहिँ सुखद भन्दा पनि दुःखद खालको हो, किनकि केही व्यक्तिहरू जननिर्वाचित नेताहरूको निधन भयो, असामयिक निधन भयो। निधन भएका कारणले गर्दाखेरि निर्वाचन गराउनु पर्ने दायित्व थियो निर्वाचन आयोगको र त्यसले निर्वाचन गराएको छ। अब अहिले स्वतन्त्रहरूको पनि लहर चलिरहेको छ, पार्टीहरूले चाहिँ आफ्ना आफ्ना उम्मेदवार दिएका पनि छन्। अब त्यति नराम्रो घटनाहरू सुनिएको छैन, स्पेसली किर्तिपुरवासीमा भएको हुँदाखेरि त्यस्तो झडप हुने, त्यस्तो पहिलाको जस्तो धेरै चर्को गाली गलौज त्यति पनि छैन, भइसक्यो।
मतदान त गर्नुभयो? मतदान गर्नुभयो होइन? मतदान त दिएर आउनुभयो। सर, यो उपनिर्वाचनलाई धेरैले मध्यावधि एक किसिमको जनमत सङ्ग्रहको रूपमा पनि हेरेको देखियो,
यो अघिल्लो पटकको निर्वाचनलाई, इलाममा भएको निर्वाचन, त्यो अघिल्लो उपनिर्वाचनलाई पनि जनमतकै रूपमा चाहिँ परिभाषित गरेका थिए। यो एउटा जनमत पनि हो, यो हो। अहिलेसम्म पार्टीहरूले आफ्नो हैसियतलाई कायम राखेका छन् कि छैनन्, कुन उचाइमा छन् त भन्ने हो, मध्यावधि जनमत यो पनि हो।
यो मध्यावधि जनमत भनिन्छ यसलाई।
यसले सङ्केत गर्छ धेरै ठुलो ठुलो सङ्केत गरिदिन्छ। अहिलेको निर्वाचनको परिणामले सङ्केत गर्छ जनता वर्तमान गठबन्धनसँग खुसी छन् अथवा छैनन्, गठबन्धनभित्रैका पार्टीहरूमा पनि कुन चाहिँ पार्टी जनताको लागि प्यारो छ अथवा होइन यी पुराना पार्टीहरूले गएनन्, सत्ताको खेल मात्रै गरे, केही पनि गरेर कतै स्वतन्त्र पो आउनु त ती सम्भावनाहरू छन्। स्वतन्त्रहरू आए भनेदेखि यसले बिग च्यालेन्ज दिन्छ 83को निर्वाचनलाई, यो त साँच्ची नै पर्छ। स्वतन्त्रहरू अहिले आयो भनेदेखि त साँच्ची नै पर्छ, होइन भनेदेखि नेपाली काङ्ग्रेस र एमालेको बिचमा होला। र यो माओवादीको लागि पनि अहिलेको निर्वाचन चाहिँ पेचिलो छ। यस अर्थमा पेचिलो छ कि माओवादीले सत्ता समेल्यो सुरुमै, कहिले काङ्ग्रेससँग मिलेर कहिले एमालेसँग मिलेर सत्ताको नेतृत्व गरेर, र त्यति बेला केही केही उनीहरूले सुशासनको चाहिँ काम गरे भने जुन दाबी गरिरहेका छन्, सुशासन कायम गर्न हामीले गऱ्यौँ, भ्रष्टाचार नियन्त्रणको लागि हामीले प्रयास गऱ्यौँ, भ्रष्टाचार जब नियन्त्रण गर्न खोज्यौँ अनि हामीलाई सरकारबाट बाहिर पारियो भन्ने मूल नारा लिएर हिँडेका छन् भने त्यसमा जनताले कतिको विश्वास गर्छन् त, गरेका छन् त भन्ने माओवादी।
यो उपनिर्वाचनमा एक्लै एक्लै देख्नुभयो कि गठबन्धन देख्नुभयो?
खोइ कतै कतै गठबन्धन पनि गरेका छन्, तर अहिले कीर्तिपुर
एक्लै एक्लै छ, तर माओवादीसँग त अरू अरू पनि देख्यो नि।
माओवादीसँग त एकीकृत समाजवादी त अब अस्ति घोषणा सभामै गऱ्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यति क्लियरली बाहिर आएको छैन, उसको सहयोग कता रहन्छ। अब त्यहाँ स्वतन्त्रलाई जाने पो हो कि भन्ने पनि एउटा अड्कलबाजी गरिएको छ। राजमान जो स्वतन्त्र हुनुहुन्छ अब त्यतातिर जाने हो कि। अब जस्तै एउटा त स्वतन्त्रै उम्मेदवार हर्क साम्पाङ त आएर एउटा गठबन्धन जस्तो भनौँ एउटा समर्थन जनाएर गइसक्नु भएको छ। कतै त्यतैतिर राष्ट्रिय स्वतन्त्र पार्टी पनि जाने हो कि त भन्ने पनि कुरा चलेको छ। हेरौँ अब आज निर्वाचन सकिन्छ, मतगणना पछाडि थाहा हुन्छ।
तपाईँको प्रेडिक्सन के छ यो उपनिर्वाचनमा कसको पलडा भारी छ, कसले बाजी मार्ला?
प्रेडिक्सनमा अब मूलत कम्पिटिसन भनेको नेपाली काङ्ग्रेस र एमालेकै बिचमा हो।
किर्तिपुरमा पनि त्यही हो,
किर्तिपुरमा पनि त्यही हो।
माओवादी क्यान्डिडेट बलियो
माओवादीको लागि सक्दो प्रयास माओवादी पार्टीले गरेको छ र अघिल्लो पटकभन्दा पनि अहिले माओवादी बढी सशक्त भएर लागेको किर्तिपुरमा चाहिँ स्पेसल लागेको छ। किर्तिपुरको मेयरको उम्मेदवार पनि मोरलेस राम्रो व्यक्ति, एउटा प्रोफेसर डाक्टर हुनुहुन्छ, उहाँको सोसियल इमेज त्यति नराम्रो चाहिँ छैन। अब त्यसकारण त्यहाँ बढी लागेको छ। माओवादीले सम्भवतः किर्तिपुरमा पहिलाको भन्दा अहिले मत चाहिँ बढाउँछ होला।
बाजी मार्छ
बाजी नै मार्न चाहिँ मैले सम्भव देख्दिनँ। बाजी चाहिँ एमाले र कङ्ग्रेसको बिचमै हुन्छ रस्साकसी, देशभरि नै त्यो नै हो।
देशभरि होइन? जस्तो यसपटक यो उपनिर्वाचनलाई जसरी मान्छेहरूले आफ्ना किसिमका अभिव्यक्तिहरू पनि दिएको देखियो, एउटा सानो उपनिर्वाचन त्यो पनि भ्याकुम भएको ठाउँमा चुनाव भयो। राजन सर, नारा सुन्दा यस्तो लाग्दै थियो कि यो देशको कायापलट नै रातारात हुँदैछ, आजको भोलि नै हुँदैछ। उपनिर्वाचनमा चाहे त्यो प्रचण्डजीले होस् या गगन थापाजीले होस् या अन्यले, गगन थापाजीको स्पिच अलिकति बढी नै त्यो ट्रोल भयो, भाइरल भयो, तपाईँले हेर्नुभयो। अब किर्तिपुर जनताले भोट यस्तो गरौँ, यसपटक चाहिँ अब दुबई, कतार या भनौँ मलेसिया, भनौँ न महिला दिदीबहिनीहरूले चाहिँ इजरायल जानु पर्दैन, काठमाडौँको किर्तिपुर डाँडामा मजाले बसेर हातमा ल्यापटप लिएर पनि मनज्ञ पैसा कमाउन सकिन्छ अबको 5-7 वर्षपछि।
जान नपर्ने भयो।
अब त एआई छ, डिजिटलाइजको जमाना आयो, कम्प्युटर हात हातमा लिँदा ल्यापटप लिँदाखेरि 4-5 लाख रुपियाँ भने त सामान्य हो किर्तिपुरवासीका लागि भनेर भन्नुभयो। सम्भव छ त्यो? त्यो तर्कमा कति दम देख्नुहुन्छ, त्यसको रियालिटी के जस्तो लाग्छ तपाईँलाई?
अब त्यो तर्कमा दमै नभएको चाहिँ त होइन, किनभने अब यदि जागरुक हुने हो, सक्रिय हुने हो, ट्यालेन्ट हुने हो र विश्व बजारमा चाहिँ पस्न सक्ने हो भनेदेखि त्यो उहाँले भने जति त होइन, केही गर्न सक्छ भने। तर त्यो अहिले सम्भव छैन। त्यो त एउटा स्टन्ट मात्रै हो, एउटा चुनावी भाषण हो। चुनावी भाषण गर्दाखेरि पनि रियालिटी बेस्ड गरिदिनुपर्छ क्या शीर्ष नेताहरूले, अलिकति धरातलमा टेकेर गरिदिनुपर्छ, हावामै उडेर गरिदिनु हुँदैन। हरेक निर्वाचनमा शीर्ष नेता भनाउँदाहरूले अलि हावामै टेकेर चाहिँ काया पलट गरिदिन्छ। अब हामीले सुनेका हुने 64मा पनि सिङ्गापुर बनाइदिन्छ भनेको त्यतिखेर सिङ्गापुर बनाउँछु भनेको 20 वर्ष भयो क्यारे होइन, सिङ्गापुर बनाइदिन्छु। त्यो अवस्थासम्म, त्यो हदसम्मको एकैजना युवाले चाहिँ 4-5 लाख रुपियाँ किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप लिएर कमाइदिन सक्छ भन्ने टाइपसम्मको गफ चाहिँ त्यो लेभलको नेताले नदिनु भएको भए राम्रो हुन्थ्यो।
तर कङ्ग्रेसका नेताहरू भन्नु भएको छ गगन त दूरदर्शी नेता हो, भिजनरी नेता हो, उहाँले बोलेको कुरा त सम्भव हुन्छ, भोलि कङ्ग्रेसको सरकार आयो उहाँ प्रधानमन्त्री भयो भन्ने छ नि त अहिले।
अब भिजनरी त्यो अनुसारको ब्याकग्राउन्ड के छ त देशमा? के तयार गरिएको छ? के शिक्षा तयार गरिएको छ? के टेक्नोलोजी तयार गरिएको छ? त्यो अनुसारको के योजना छ? 4-5 लाख रुपियाँ किर्तिपुरका डाँडामा बसेर कमाउनका लागि त्यसका लागि सहयोगी कामहरू के के गरियो, के के भएको, के के पृष्ठभूमि बनाइयो त, त्यो पनि त हेर्नु पऱ्यो नि त।
पृष्ठभूमि एकजात छैन, शिक्षामा एकजात सुधार छैन, अझै पनि नजर उही भागभण्डाको राजनीति गरिरहेको छ। शिक्षामा पनि, टेक्निकल फिल्डमा पनि त्यही भागभण्डाको राजनीति गर्न यिनै कसिएर हिँड्छन्, ब्याकग्राउन्ड बनाएकै छैनन्। अनि त्यसपछि गएर गफ चाहिँ 4-5 लाखको दिएर पताउन सकिन्छ?
के नेपालीहरूले कहिले कमाउँदैनन् त्यति, कहिले हुँदैन तिनको पर क्यापिटा इन्कम?
त्यो त अहिले तत्कालै अहिलेको चुनावी भाषणको लागि मसला ठिकै छ, असम्भव भन्ने कुरो संसारमा केही पनि हुँदैन, नथिङ is impossible, त्यसलाई असम्भवै हो भन्न चाहिँ सकिँदैन।
त्यही त आजको जमाना कसरी डिजिटलाइज हुँदैछ, आज 3G 4Gबाट भोलि 5G 7 6 भनौँ न 8 9 जति पनि पुग्ला नि त भोलि त, अबको 8-10 वर्षपछि त्यो बेला त पैसा कमाइएला नि।
तर त्यो अहिले बुझेँ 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 पुग्ला पुग्ला पुग्ला। त्यो किर्तिपुरका डाँडाले मात्रै नकमाएर अरू डाँडाले पनि कमाउँछन्, त्यो फेरि त्यहाँ मात्रै कमाउँछन्। उहाँको फोकस भनेको किर्तिपुरमा काङ्ग्रेसलाई मत तान्नु थियो, मत तान्नका लागि युवा गर्नु पर्थ्यो, युवाहरूलाई 4-5 लाख रुपियाँ कमाउन सक्छ भन्नु हो।
त्यो स्पिचले उहाँलाई फाइदा गर्यो कि घाटा गर्यो, जुन ट्रोल भयो
त्यो त्यसमा दूरदर्शी भन्नुभयो भने दूरदर्शी त भोलि गएर हुनसक्छ, त्यो अर्को पार्ट हो त्यो भनेको। र त्यसका लागि अहिले ब्याकग्राउन्ड उहाँहरूले हामीले यो यो गरेका छौँ, यो 4-5 लाख कमाउने युवाले डाँडामा बसेर 4-5 लाख कमाउनका लागि हामीले यी यी कामहरू गरेका छौँ। अब तपाईँ यो धरातलमा टेकेर यति कमाउन सक्नुहुन्छ भनिदिएको भए त्यो रियालिटी बेस्ड हुन्थ्यो। अब ब्याकग्राउन्ड केही पनि छैन, पृष्ठभूमि केही पनि छैन, जनजीविका त्यत्तिकै छ, बेरोजगारी त्यत्तिकै छ है।
त्यत्तिकै लफाजी भयो।
तिजका के अरे तिहारका दिन चाहिँ बहिनीको हातको टिका छोडेर चाहिँ नि एयरपोर्टमा उभिनु परेको छ, विवाह गरेर दुरान फर्काउँदाका भोलिपल्ट चाहिँ एयरपोर्टबाट रुँदै चाहिँ बिदाई भएर हिँड्नु परेको छ। अवस्था यस्तो छ, यस्तो मौजुदा अवस्था हुँदा हुँदै अनि 4-5 लाख रुपियाँ युवाले कमाउँछ भनेर यस्ता हावा गफ गर्नुहुन्छ। अहिलेको लागि सान्दर्भिक
यो कुरामा सर, जस्तो म तपाईँप्रति या अरू प्राध्यापक डाक्टरहरू जो हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू जो यो देशका लागि थिङ्क ट्याङ्क पनि हो, तपाईँहरू नेगेटिभिटीमा किन रमाउन चाहनुहुन्छ डाक्टर साहब?
होइन, यो नेगेटिभिटी होइन,
तपाईँहरूले सोसाइटीलाई, नेसनलाई कतातिर लग्न चाहनुहुन्छ? मैले धेरै डाक्टर साहबहरूलाई हेर्छु, बौद्धिकताको नाममा के देशमा तपाईँहरूले एक किसिमको गलत म्यासेज त दिइरहनु भएको छैन? जसरी विश्लेषकहरू अन्तर्वार्ता दिनुहुन्छ, जसरी तपाईँहरूले आफ्ना तर्कहरू प्रस्तुत गर्नुहुन्छ, रियलिस्टिक बेस्ट फ्रिलान्सर भएर दिनुहुन्छ कि तपाईँहरू पनि कुनै कसैप्रति झुकाव, यो भएन त्यो भएन, नेगेटिभिटी मात्रै फैलायो भन्ने नेताहरूले धेरैले मैसँग भनेको छ नि, बौद्धिकताका नाममा यिनले चाहिँ देश बर्बाद गरे भन्छन् कि हो?
यसलाई नेगेटिभिटी भन्दैन, यसलाई आलोचनात्मक चेत भन्छ कि, यसलाई क्रिटिकल थिङ्किङ भन्छ, क्रिटिकल थट हो यो। क्रिटिकल थट भनेको कुनै पनि पूर्वाग्रह नराखिकन वस्तुगत विश्लेषण गर्ने भनेको त्यसलाई क्रिटिकल थट हो। अब यहाँ पूर्वाग्रह राखेर I love you भनिदिनु पर्ने अहिलेको जमाना छ, आँखा चिरेर ताली लगाइदिन पर्ने नेताहरूको चाहना छ, उहाँहरू त्यो चाहनुहुन्छ, अन्धभक्त भएर हिँडिदिनुपर्छ। बौद्धिक मान्छे अन्धभक्त भएर हिँड्दैन, उसले क्रिटिकली हेर्छ। क्रिटिकली हेर्ने बित्तिकै तपाईँहरूले फेरि नेगेटिभिटी भनिदिनुहुन्छ। नेगेटिभिटी भनेको त अहिले दिउँसो हो भन्दाखेरि हुँदै होइन यो रात हो भनेर लिएर हिँड्यो भने त्यो नेगेटिभिटी हो होइन।
आज समाज जुन दिशातर्फ जाँदैछ यो जानमा बौद्धिक व्यक्तित्वहरूको पनि हात छ कि छैन?
यस्तो छ। हो, ए भेरी गुड भेरी गुड। नेगेटिभिटीमा चाहिँ फेरि एउटा कुरा म तपाईँसँग के स्वीकार गर्छु भन्दा संसार हाम्रो समाज नेगेटिभिटीतिर बढी आकर्षित भइरहेको पक्का हो, पक्का हो।
राइट,
नेगेटिभिटीतिर आकर्षण हुने भनेको पनि के रहेछ भन्दा मान्छेको अब यो साइकोलोजिकल स्टडीमा जानुपर्छ। मान्छेको इड, इगो र सुपर इगो भन्छ। यो इड भन्ने मान्छेले जन्मजात लिएर आएको हुन्छ, त्यसमा नेगेटिभिटी बढी हुन्छ, त्यसमा चाहिँ भाइलेन्स हुन्छ, त्यसमा चाहिँ अब एङ्गर हुन्छ, जेलेसी हुन्छ, ती सब कुराहरू आउँछन्, जन्मजात आउँछन्। अब पक्रेर चाहिँ मलाई एकै मिनट समय दिनु।
ओके,
त्यसपछि मान्छे जन्मिन्छ, त्यो नेगेटिभिटी लिएर आएको हुन्छ, इड बोकेर आएको हुन्छ उसले। बच्चा जन्मिँदाखेरि हाँस्दै जन्मिदियो हुन्थ्यो नि त, म त यत्रो समयसम्म म गर्भमा थुनिएर बसेको थिएँ, आमा मलाई आज संसार देखाइदेऊ भनेर कलाल हाँस्दै जन्मियो हुन्थ्यो नि त बच्चा त। बच्चा रुँदै जन्मिन्छ, रिसाउँदै जन्मिन्छ, खुट्टा फाल्छ, चार खुट्टा फाल्छ, रुन्छ, कराउँछ। उसलाई चाहिन्छ के? खाना चाहिन्छ। खाना आमा मृत्युसँग लडिरहेको किन नहोस्, उसलाई त मतलब छैन, उसलाई कहीँबाट भयो भने खाना मुखा परेपछि आनन्दले सुत्छ। स्वार्थ बोकेर जन्मिन्छ मान्छे, होइन? त्यो जन्मिएको बच्चालाई हामी के भन्छ? राम्रो बन, ज्ञानी बन, उपकारी बन, ठुलो मान्छे बन, राम्रो मान्छे बन भनेर हामी सधैँ भन्छौँ। अब घरमा बुवा आमाले पनि त्यही सिकाउनुहुन्छ, स्कुल जान्छ गुरुले त्यही भन्नुहुन्छ, पुस्तक पढिन्छ पुस्तकले दानी बन गुणी बन भन्छ। अनि त्यति भन्दा पनि मान्छे दानी र गुणी किन नभएको त नि? फुत्के बदमासी गर्छ मान्छे। यो नेचर हो मान्छेको, साइकोलोजिकल प्रब्लम हो। अब र मान्छे भाइलेन्स प्रेमी हुन्छ। अब अहिले तपाईँ मिडिया पनि कस्तो भएको छ भने, मिडियाको बारेमा कुरा गरौँ, मिडिया पनि के भइरहेछ भनेदेखि राम्रा कामहरूको बारेमा मिडियाले बखान गर्न नसक्ने, नराम्रा काम कहाँ छन् खोजी खोजी बखान गर्ने, किनकि हाम्रो समाजले नेगेटिभिटी खोजेको छ। मिडिया पनि एउटा बिजनेस हाउस हो, त्यसले आफ्नो सामानमा त्यस आफ्नो माल बेच्नु छ, ऊ त माल चाहिँ नेगेटिभ माल कुन माल बिक्री हुन्छ बजार अनुसन्धान गरौँ, बजार कस्तो छ, नेगेटिभिटी खोजिरहेछ कता पाइन्छ भनेर, अनि त्यो माल बिक्री गर्छ मिडियाले पनि, पत्रिकाले पनि त्यही माल बिक्री गर्छ, किनकि त्यो माल खोज्ने बजार ठुलो छ।
त्यहाँ नगऱ्यो भने उसको भ्युज आउँदैन, बेच्नु छ। होइन, जे गलत छ त्यसलाई उजागर गर्नु मिडियाको दायित्व पनि हो। डाक्टर साहब, तपाईँहरूले पनि त्यो विषयलाई उजागर गर्नुहुन्छ भन्नुहुन्छ, ठिक छ, भोइसलेसहरूको भोइस बन्नुपर्छ मिडिया तपाईँहरू। तर के यो आज सोसल मिडियामा जुन ट्रेन्ड चल्दैछ कि कसैको बारेमा गलत बोल्यो या यो गर्यो भने गाली खाइन्छ भन्ने यो मानसिकताले पनि बौद्धिक सर्कललाई कहीँ कतै घेरेको छ,
यो दुःखद हो। सोसियल मिडियामा चाहिँ मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ भाषा नियन्त्रण गर्न सकेन।
त्यही किसिमको धारणा बनाउँछ क्या, कसैको बारेमा बोल्यो भने गाली खाइन्छ भनेर। ऊ के चाहन्छ पब्लिक, जो के चाहन्छ कमेन्ट गर्नेहरू त्यही अनुसारको आफ्नो चाहिँ उसले चाहिँ आफ्नो इन्टरप्रेट गर्ने, आफूलाई चाहिँ त्यही अनुसार ढालेको मैले देख्छु क्या, आफ्नो बौद्धिकतालाई त्यो अनुसार लगाएर देखिन्छ।
हो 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 एक्ज्याक्टली,
कारण के भन्दा त्यो गऱ्यो भने आफू पनि पपुलर भइयो, दोस्रो कुरा गाली पनि खाइएन, र त्यो जमात यति धेरै हुन्छ कि जसले बढी रुचाउँछ।
हो एक्ज्याक्टली। अहिले मैले यो तपाईँसँग इन्टरभ्यू दिइरहँदाखेरि कुनै एकजना शीर्ष नेतालाई मजाले गाली गरिदिएँ भनेदेखि हजुरले भ्युवर्स पनि बढी पाउनुहुन्छ र मलाई पनि धेरैले चिन्छन्। मैले मजाले गाली गरेँ, मुख छोडेरै गाली गरिदिएँ भनेदेखि है त्यो म भ्युवर धेरै पाउँछु, पपुलारिटी पाउँछु। तर म जब ब्यालेन्समा बोलिरहेको हुन्छु, यो बोल्ने यस्तै हो, त्यसलाई खोजी हुँदैन। र एउटा पत्रिकामै पनि भनौँ, नेपाल सरकारले चाहिँ यो काम गर्यो, अहिले सरकारले उपलब्धि यो गर्यो भनेर लेखिएको न्युज र नेपाल सरकारको एउटा डिजीले यति भ्रष्टाचार गर्यो भनेर लेखिएको न्युजमा कुन चाहिँ बढी पढिएला? त्यो भ्रष्टाचारकै न्युज बढी पढिन्छ होइन। फलानु डिजीको यस्तो सम्बन्ध, गोप्य सम्बन्ध भनेर लेखिदियो भनेदेखि त्यो खोजी खोजी पढिन्छ, किनकि त्यहाँ नेगेटिभिटी छ। यो मास नै यस्तो। हामी कता जाँदैछौँ? तपाईँले उचालेको प्रश्न बडा गम्भीर प्रश्न हो। हाम्रो समाज कता जाँदैछ, हामी कतातिर मोडिँदैछौँ, हामीलाई कता मोडिँदैछ भन्ने यो गम्भीर प्रश्नको रूपमा चाहिँ खडा भएको छ अहिले। यो चाहिँ गलत हो। हामी नेगेटिभिटीको खोजीमा छौँ, नेगेटिभ न्युजको खोजीमा छौँ, नेगेटिभ समाचार सम्प्रेषणको खोजीमा छौँ, अनि हामी जतासुकै हेरिरहेका छौँ कहाँ नेगेटिभिटी सुन्न पाइन्छ भनेर हेरिरहेका छौँ। यो चाहिँ गलत हो।
तपाईँ टियुको प्रोफेसर पनि हुनुहुन्छ सर। आज टियुको अवस्था देखाएको छौँ, देशभरिको शैक्षिक संस्था अवस्था सबै थाहा छ। आज हरेक युवाको चाहना बाहिर नै जाउँ राम्रो हुन्छ। यो कसरी बन्यो, यो मानसिकता के हो जस्तो लाग्छ डाक्टर साहब तपाईँलाई कि यो देशमा भविष्य छैन, यो देश खत्तम भयो? त्यो देख्नुभयो तपाईँहरूले, पढाउनुहुन्छ यस्तै, यो जे हो डाटाबेस तपाईँहरूले हेर्ने गर्नुभएको छ त्यही नै हो जो आज प्रचार छ, यही हो?
के शिक्षकहरूले साँच्चै यो देश खत्तम छ, तिमीहरू विदेशै जानुपर्छ भनेरै पढाएका हुन् त? अलिक गम्भीर क्वेसन गर्नुभयो। शिक्षकहरू त गुरु हुन्, ती गुरुले आफ्ना चेलाहरूलाई यो देशमा अवसर छैन, यहाँ केही गर्न सकिँदैन, तिमीहरू विदेशै जानुपर्छ, देश खत्तम भएको छ भनेर पढाएको हो त होइन। हामीले त देशको सेवा गर भनेका छौँ, देशकै मुलुक र माटोलाई माया गर भनेका छौँ, स्वाभिमान र स्वतन्त्र भएर आफ्नो देशमा फर्स्ट रेट सिटिजन भएर बाँच्छ, सेकेन्ड रेट सिटिजन नजाऊ भनेकै छौँ। तर यी व्यवस्थाहरू छन् र एउटा सेन्टिमेन्ट यो हो, सिरियस कुरा हो। किन अहिले युवाहरूमा देशप्रति आशा जगाउन सकिएन? किन युवाहरूले देशप्रति आशै जगाएन? यहाँलाई थाहा छ नि, 12 क्लासको चाहिँ फेयरवेलको बेला अब खाडीमा भेटौला भनेर उनीहरूले साथीसँग बिदा हुँदाखेरि अब भेट खाडीमा होला भने तिमी पनि खाडी जाने हो, म पनि खाडी नै जाने हो।
हो,
कति गम्भीर प्रश्न गरेका थिए त्यो बेला होइन। त्यो अब अवस्था यस्तो छ। र +2 गरिसकेपछि विद्यार्थीले आफ्नो भविष्य नेपालमा देखेन, ऊ चाहिँ विदेश कहाँ जान पाइन्छ भनेर +2 सिद्धाउने बित्तिकै अनि विदेशका चाहिँ सर्च गरिरहेको हुन्छ। देशले सरासर छोडिदिएको छ, अरबौँ राष्ट्रिय पुँजी विदेशिएको छ। विदेशमा गएकाहरू युरोप अमेरिका जानेहरूले फर्केर आएका छैनन्, थोरै मात्रै होलान् पढेर फर्केर आएका, थोरै नगण्य होलान्, होइन भनेदेखि युरोप अमेरिका पढाइको नाममा गएकाहरू फर्केर आएका छैनन्। र तिनले पठाएको रेमिटेन्सले यो देशलाई काम गरेको पनि छैन। रेमिटेन्स आएको छ मिडल इस्टबाट आएको छ, जो मान्छे आफ्नो जान परिवार र घर यहीँ छोडेर गएका छन्, जसको चिन्ता छ यो देशप्रति, तिनले राष्ट्रियताको कुरा गर्दाखेरि मजा आउँछ। तर अमेरिका र युरोप बसेर रामकुमारी झाँक्रीले भएर चाहिँ बिहान उठ्ने बित्तिकै आँखाका ऊ कोचेर नपुछिकन अनि त्यहाँ चाहिँ यहाँको राजनीतिक गफ गर्न थाल्छन्। यति मात्रै होइन, अझ ठुलो समस्या त पछिल्लो समयमा के आयो भन्दा म्यान पावर मेन्टालिटी ब्रेन मात्रै पलायन भएन, अब त तिनले त देशको पुँजी पनि पलायन गर्न थाले। उनीहरू उतै बस्ने, घर किन्नु पऱ्यो अनि यहाँको घर बेच्नेतिर बुवा मुवा यहीँ आएर बस्ने, अब घर बेच्ने यहाँको सम्पत्ति बिक्री गरेर अनि त्यो पैसा समेत सम्पत्ति समेत अचल सम्पत्ति समेत चल बनाएर चाहिँ विदेशी थालेको छ। धेरै ठुलो समस्या। कसले सोचोस् यो समस्यालाई? यो ब्रेन ड्रेनलाई कसले सोचोस्?
तपाईँ विदेश पनि जानुभयो, तपाईँको छोराछोरी त छैनन् विदेश कि छन्?
मेरो छोराहरू यहीँ छन्, छोरी चाहिँ विदेश छन्।
छोरी त अब अर्कोसँग बिहे गरे पनि जानु भने के के रहेछ त्यो विदेशमा चाहिँ, त्यस्तो के चाहिँ छ भन्ने लाग्छ सर?
एक्ज्याक्टली।
के भन्ने पाउनुभयो तपाईँले?
ओहो, केही पनि छैन, केही पनि छैन। त्यहाँ बुट्टामा पैसा फल्ने होइन बाबा, त्यहाँ त मेसिन भएर हिँड्ने हो, मेसिन भएर। त्यति मेसिन विदेशमा बन्न सक्ने, मेसिन बनिदिन सक्ने भनेदेखि त यही देशमा जसले जे पनि गर्न सक्छ। गगन थापाले भनेको पनि यो हदमा पनि सही कुरा पनि हो, यो हदमा सही कुरा। मेहनत गर्ने भनेदेखि यहाँ सुन फल्छ यो ठाउँमा। नवराजी, यहाँ त माटो किनेका ठाउँमा, मरुभूमिमा माटो किनेर लगेर खेतीपाती गरेको ठाउँबाट अनि हामी त्यही अन्न किनेर खाँदैछौँ। हाम्रा उर्वर भूमिलाई बाँझो छोडिरहेका छौँ हामीले, होइन? हामी त त्यो अवस्थामा छौँ नि त, पुरै खाली छ।
पहाड त पुरै खाली रहेछ सर, गाउँमा मान्छे फेला पर्दैन, घर छ मान्छे छैन,
म अस्ति गाउँ गएँ, छैन छैन, घर छ मान्छे छैन, मान्छे छैन, वृद्ध छन्, महिला छन्, पुरै बाँझो छ, उर्वर भूमि बाँझो छ।
खेत पुरै बाँझो छ।
गैरी खेत बेचेर, तीन खेती उनी खेत बेचेर मान्छे विदेशिएको छ, अनि त्यही पैसा ल्याएर यहाँ अन्न किनेर खाएको छ। आज म गाउँमा गएको, मैले एउटा आइडिया गाउँमा कोदो पाइएन भनेर मैले लेखेको थिएँ। हो, मेरो गाउँमा मैले कोदोको रोटी खान्छु भन्दा मेरो टोलमा मैले कोदाको पिठो पाइनँ, होइन? आज गाउँमा चाउचाउ खाजा खाने गरिन्छ, होइन? त्यहाँको अर्ग्यानिक अन्न उत्पादन हुन छोडिसकेको छ, सब किनेर खाइन्छ। बिग्रियो, कसले सोचोस् भने के यो त? कसले सोच्ने त नेतृत्वले हो नि, सोच्ने त स्टेट मेकानिजमले हो नि। स्टेट मेकानिजम। म अस्ति चाइना गएँ होइन, चाइना 3 हप्ता बसेर आएँ। चाइनामा जाँदा त ह्याङजाओ भन्ने सहरमा गयौँ हामी। त्यति बेला चाहिँ हाम्रा त्यो गाइडले भनेको थियो कि it was desert before 20 years भन्छ। 20 वर्ष desert. Our president came with the concept to develop it in a modern China, modern city. हाम्रो राष्ट्रपति यो कन्सेप्ट लिएर आउनुभयो कि यो डेजर्टलाई नयाँ सहर बनाउँछ भन्ने कन्सेप्ट लिएर आउनुभयो। त्यो प्रशंसा गर्छन् उनले राष्ट्रपतिलाई। आज त्यो ह्याङजाओ जो ज्याकमाको सिटी हो क्या अलिबाबा, त्यो चाहिँ आज पुरै डिजिटलाइज हो, मोडर्न चाइनाको नमुना छ। 20 वर्षमा त्यो सहर बन्यो भन्दाखेरि मैले 20 वर्ष अगाडिको काठमाडौँ सम्झेको थिएँ। घर स्टेटले हो, स्टेटले चाह्यो भने हुन्छ, स्टेटले चाहनुपर्छ।
चाह्यो भने
स्टेटलाई त सत्ता धान्ने, सत्ता लम्ब्याउने र सत्तामा बसिरहने भन्दा बाहेक छैन। देशको बारेमा, मुलुकको बारेमा, माटोको बारेमा भाषण चर्का गरेर हुन्छ, एक्सन हेर्ने हो त।
एक्सन भएन।
एक्सन के भएको छ, के देख्नु भएको छ एक्सन?
अहिलेको यो समकालीन नेताहरू, शीर्षस्थ नेता देउवा, प्रचण्ड र ओली तिनटैलाई दाँच्ने हो यो 30 वर्षमा भने को चाहिँ सफल रह्यो त भिजनको हिसाबले, एक्सनको हिसाबले?
भिजनको हिसाब त भिजनरी त ओली भिजनरी, किनभने उनले गगनले 4-5 लाख रुपियाँ कमाउने कुरालाई पनि एउटा भिजन त भन्न सकिन्छ नि। हो, अहिलेको ब्याकग्राउन्ड तयार थिएन, त्यो चुनावी भाषण भयो भने ओलीले पनि ट्रान्स हिमालयन रेलका कुरा पनि एउटा भिजन ल्याए। घर घरमा बिजुली के अरे यो ग्यास पाइपलाइन, त्यो एउटा भिजन त्यो आएको हो।
पाइपलाइन।
भिजनको हिसाबले थोरै हो, कति सम्भव र असम्भव त देखिरहेछौँ, त्यो त जनताले मूल्याङ्कन गरेकै छन्। तर भिजनको हिसाबले चाहिँ उनी देखिन्छन्। देउवा अब नेता होइन,
यो भिजन भन्ने कुरा जुन कुरा पुरा हुन्छ त्यो कुरा पो भिजन भयो त सर। हावादारी कुरा त भिजन कसरी हुन्छ त?
होइन हो जुन रियलिस्टिक छैन।
जुन कुरा रियलिस्टिक नै छैन भन्नेले फेरि के भनिदिनु होला भने चन्द्रमामा पुग्नै सकिन्न भन्नुहुन्थ्यो, एकजनाले भन्नुभएको थियो चन्द्रमामा पुगिन्छ भनेर, त्यही भएर आज पुग्यो भनेर त्यो अमेरिकाको जस्तो देशमा मान्छेहरूले भन्नलाई जे पनि हुन्छ सर, किनभने उहाँले 100 वर्ष अगाडि भन्नुभयो होला, आज गएर त्यो रियलिस्टिक भयो हुन्छ, तर कति समय र कस्तो परिस्थिति भन्ने हो।
एक्ज्याक्टली म यहाँको क्वेसनमा अहिले आइपुगेँ। भिजनको हिसाबले चाहिँ जुन रियलिस्टिक र जुन प्र्याक्टिकल होस्, त्यो भिजनको कुरा गर्ने भने नेताहरूमा चाहिँ पाइएन।
राइट छैन होइन?
किन भन्दा त्यो भिजन अनुसारको कार्य बनेन।
प्रचण्डजीले भन्नुहुन्छ नि मैले काम गरेँ, म सफल भएँ। अहिले प्रचार गर्दै हिँड्नु भएको छ, मैले त ठुल्ठुला फाइल खोलेँ, मेरो भिजन अनुसार देश अगाडि बढ्यो।
प्रचण्डजी
नेपालको लोड सेडिङ अन्त्य गरे कसले सर? यो ओलीजीले कि प्रचण्डजीले? यो अहिले एउटा बहस पनि भयो नि अस्ति शङ्कर पोखरेलजीले बोलिसकेपछि, कसले गरे यो नेपालको लोड सेडिङ अन्त्य कसले गरे तपाईँको विश्लेषणमा?
त्यो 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 घिसिङले गरे, कुलमान घिसिङले गरे।
कर्मचारीले।
यो राष्ट्रले गरेको भनेर यी नेताले चाहिँ त्यसको जस लिन आवश्यक छैन।
राष्ट्रले होइन। अनि त्यसको जग
राम्रो कर्म, उनी एउटा राम्रो कर्मचारी हुन्।
कसले हाल्यो? त्यो ट्रान्समिसन लाइनहरू, तपाईँले यो मुजफ्फर लाइनहरू यो सबै यदि भारतबाट निर्यात नगरेको भए कुलमानजीले छुमन्तर हुन्थ्यो?
सरकारको सहयोग त अभियसली चाहिन्छ नि, स्टेट त चाहिन्छ नि, त्यस्तो छुमन्त्र गर्न खोज्नुभयो भनेको होइन। तर यो चाहिँ अब मोरलेस जनार्दन हुँदाखेरि जनार्दनको पालामा कुलमान घिसिङ जानुभयो र त्यसरी उहाँलाई सिलेक्सन गरेर त्यो ठाउँमा लग्ने कुराले
तर शङ्कर पोखरेलले भन्नुभयो नि भारतबाट ल्याउने कुरामा चाहिँ एग्रिमेन्ट ओलीजीले गर्नुभयो, ओलीजीकै चाहिँ भिजन अनुसार चाहिँ देशमा लोड सेडिङ मुक्त भयो भनेर अस्ति दरबार मार्गमा भन्नुभयो, सुन्नुभयो।
सुने मैले। यो उनीहरूको दोहोरी उनीहरूलाई नै छोडिदियो, कम्तीमा देश चाहिँ लोड सेडिङ मुक्त भयो, त्यही नै ठुलो कुरा हो।
अब अहिले गगनजीले अस्ति किर्तिपुरमा एउटा भाषण दिनुभयो जसको प्रत्युत्तर स्वरूप प्रधानमन्त्री भनौँ न प्रचण्डजीले पनि त्यसको रिप्लाई दिइसक्नुभयो, प्रत्युत्तर फर्काइसक्नुभयो। प्रचण्डजी वर्तमान सरकार ढाल्नका निम्ति हप्ताको प्रत्येक हप्ता पटक पटक उहाँ खबर पठाइरहनुहुन्छ रे, यो सरकार ढाल्नु पर्यो, तपाईँ प्रधानमन्त्री बनिहाल्नु पर्यो, तर त्यो सही होइन भनेर प्रचण्डजीले भन्नुभयो, म त्यस्तो खबर लिएर गएकै छैन। यो कसरी भयो त? यो झुट हो? त्यसो भए हावा थियो? उहाँले भने जस्तै प्रचण्डले गगनले झुट बोले कि प्रचण्डले झुट बोले? को झुट बोलिरहेको छ?
यी दुवै झुट बोलेका छन्, झुट बोलेका। तर तथ्य के हो भन्दाखेरि प्रतिपक्षको काम भनेको सरकारलाई रचनात्मक सहयोग गर्नुभन्दा पनि सत्ता ढाल्ने हरदम 24 घन्टा प्रयास गर्ने जोसुकै पनि प्रतिपक्षमा छँदाखेरि भएको यो देशको इतिहासको कुरा त्यही नै हो, राजनीतिको कुरा त्यही नै हो। प्रचण्डले प्रधानमन्त्रीको अफर दिनु भएन भन्न सकिँदैन, उहाँ आफैले दिनुभएको छैन होला, उहाँले आफ्ना व्यक्ति मार्फत त्यो पठाउ स्वाभाविक हो। उहाँले सरकार ढाल्न खोज्ने स्वाभाविकै हो, उहाँको नेतृत्वमा भएको सरकार ढालिएको थियो भने उहाँले पनि यो सरकार ढाल्न खोज्ने त स्वाभाविकै हो। र उहाँ आफै मात्रै यो सरकार ढाल्न भन्दा पनि
होइन, यहाँ के भयो भने दुईजना झुट जस्तो देखियो। या त गगन झुट हुनुहुन्छ या त प्रचण्ड झुट हुनुहुन्छ, एउटा त झुट छ, के त दुइटै झुट भन्नुहुन्छ तपाईँ कसरी विश्वास गर्ने दुइटै?
यस्तो यस्तो छ, प्रचण्ड आफैले भन्नु भएन होला, उहाँका मार्फत गएको छ। यहाँको प्रतिपक्ष हुने भनेकै सरकार ढाल्ने र प्रधानमन्त्री अर्कोलाई बनाउनेमा हो कि रवि लामिछानेलाई पनि त प्रधानमन्त्री बन्दै भनेर नेपाली काङ्ग्रेस पुगेकै हो त, माधव नेपाललाई प्रधानमन्त्री बन्देऊ भनेर पनि देउबा गएकै हुन् त, इभन उपेन्द्र यादवलाई समेत प्रधानमन्त्री बन्न भनेर एकचोटि आत्तिएर देउबा गएकै हुन् त। हिजो प्रतिपक्षमा जाँदाखेरि चाहिँ काङ्ग्रेसको रुवावासी हामीले देखेका थिएनौँ र, अनि त्यो रुवावासी अभियसली माओवादीभित्रतिर छ अहिले। त्यसकारण त्यो भनेनन् भन्ने कुरा होइन, भन्न सक्छन्, उनले भनिन भन्नु पर्दैन र त्यो उनले भने भनेर चाहिँ गगनले ठुलो कुरा गर्नु पर्दैन, त्यो भन्छन् उनले। उनका पाला पनि भनेका थिए, माधवले पाला पनि प्रस्ताव राखेका थिए, रवि लामिछाने प्रस्ताव राखेका थिए, इभन उपेन्द्र यादवलाई समेत प्रस्ताव राखेका थिए। यिनीहरू प्रस्ताव जनमतलाई समेत प्रस्ताव राख्न जानेवाला थिए। हिजो त्यो अवस्था त काङ्ग्रेसको त इतिहासले जिउँदैछ नि, त्यो अवस्था त्यो धरातलमा उभिएको काङ्ग्रेसको नेताले उनले प्रस्ताव राखे भनेर भन्नु त्यसलाई आश्चर्यको कुरा केही पनि होइन, केही होइन।
अब कङ्ग्रेस एमालेको कोलिसन छ सर, भोलिबाट प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ। आसन्न यो चीन भ्रमणको जग तयार पारेर आर्जु राणा हिजो फर्किसक्नुभयो। एउटा पेचिलो मुद्दा थियो सुरुमा, कुन देश जाने नजाने, यसपटक भारत छोडेर चीन किन जान थाल्नुभयो, एउटा विषय यो भयो। तर भनियो एउटा सार्वभौम राष्ट्र हो, स्वाभिमान देशको चाहिँ प्रधानमन्त्री जुनसुकै देश पनि जान्छ भनेर उहाँले भन्नुभयो, जान पनि पाइयो, निम्तो जसले दियो जान पाइयो। त त्यसपछि एउटा विषय बडो पेचिलो बन्यो बिआरआई र कङ्ग्रेस एमाले एउटा अन्डरस्ट्यान्डिङ र सहमति भएको छ, अब अनुदानमा लिने। चीनले दिन्छ सर अनुदान?
बिआरआईको नेचरै अनुदान भन्ने होइन कि मैले बुझेसम्म, शीर्ष नेताहरूले अझै धेरै बुझ्नुभएको होला। बिआरआईको नेचर भनेको सफ्लो नै हो।
यसको मतलब के उहाँहरू चाहनुहुन्छ कि राष्ट्रिय सहमति यही भयो, कङ्ग्रेस एमाले यही एजेन्डामा पुग्यो, हामी बिआरआई लिँदैनौँ भन्ने साङ्केतिक केही यो क्वेसन सङ्केत दिनु खोज्या हो?
लगभग बिआरआई चाहिँ नलिने नै हो। यो ग्रान्टमा लिने कुरो त चिनले ग्रान्टमा त धेरै दिइसकेको छ नि, हाइवे पनि दिएको छ, उद्योगहरू पनि दिएको छ, हाइड्रो दिएको छ, धेरै कुरा दिएको छ नि चिनले, नदिएको त होइन नि। कि अहिलेसम्म ग्रान्ट दिँदै नदिएको भएदेखि ल अब ग्रान्टमा जानु पऱ्यो बिआरआई अन्तर्गत भनेको भए हुन्थ्यो। ग्रान्ट एउटा पाटो हो, बिआरआई अर्को पाटो हो। र प्रधानमन्त्री चाहिँ जाने कुरा चाहिँ त्यो फेरि आश्चर्यको कुरा भएन। उहाँ चाहिँ भारतको र चिनको एकचोटि थाहा छ 2016मा बिपीलाई दुईवटा निमन्त्रणा सँगै आएका थिए, चिनको र भारतको निमन्त्रणा सँगै आउँदाखेरि बिपीले पहिलो भ्रमण भारतबाट गरे र पछि भारतबाट गरेपछि उनी चीन गए। चीन जाँदा माओजीले उहाँलाई भन्नुभएको थियो तपाईँको ठिक गर्नुभयो, तपाईँको सम्बन्ध भारतसँग अलिक बढी नजिक हुनुपर्छ, किनकि तपाईँहरू भौगोलिक किसिमले भाषिक किसिमले नजिक हुनुहुन्छ। त्यो विवेक भएका नेता थिए चिनमा पनि। र अहिले पनि निमन्त्रणा सँगै आएको भएदेखि पहिलो भ्रमण भारतबाटै हुन्थ्यो, भारतले निमन्त्रणा गरेन।
भारतले किन निमन्त्रणा गरेन?
अब एक्ज्याक्टली भारतले निमन्त्रणा गरेन, यो मलाई लाग्छ मेरो विचार। ओलीको नेतृत्व चाहिँ भारतको लागि त्यति सहज छ भन्ने मलाई लाग्दैन। हिजो ओलीलाई पनि समग्र भारत टिल्टेड भनेर बुझिने गरिन्थ्यो। जति बेला महाकाली सन्धिका कुराहरू थिए त्यो बेला महाकाली सन्धिको बेला त अब टोटल नै भारतलाई माया गर्ने, भारतले माया गर्ने नेतामै पर्नुहुन्थ्यो होइन।
विश्वसिलो नेता।
पछिल्लो चरणमा जब यो 2053 सालमा चाहिँ प्रेम सिंह धामीले लिपुलेखको कुरा संसदमा उठाउनु भयो, त्यसपछि पनि धेरै प्रधानमन्त्रीहरू गए, कसैले त्यो बारेमा कुरा गर्नै सकेनन्। जब ओलीको चाहिँ सरकार बन्यो 74मा, त्यसपछि उहाँले लिपुलेखलाई समेटेर नक्सा जारी गर्नुभयो र पूर्ण सहमत पूर्ण मतबाट चाहिँ संसदबाट पारित गर्नुभयो, संविधानको एउटा अङ्ग समेत बनाइदिनु भयो। त्यो भनेको त भारतले त दाबी छोडेको छैन लिपुलेखभित्र, त्यो भन्न सक्ने र त्यो गरेको चाहिँ ओलीले नै हो। र भारतको प्रतीक हो होइन सिंह, सिंहमेव जयते कि सत्यमेव जयते भनेर उहाँले संसदबाट गर्जिनु पनि भयो। यी धेरै कुराहरूले गर्दाखेरि भारतले ओलीलाई त्यति कम्फर्टेबल फिल गर्दैन, नगरेको हुँदाखेरि उसले नबोलाएकै हो, इन्टेन्सनली नबोलाएको। भन्न त भनिदिनु पर्ला, भारत एकदमै ठुलो देश हो, ऊ चाहिँ अन्तर्राष्ट्रिय होडमा हिँडेको देश हो, ऊ व्यस्त छ, व्यस्तताले गर्दा नभ्याएको होला भनेर हामी भनिदिउँला त्यसको लागि। तर मलाई लाग्छ भारतले इन्टेन्सन नबोलाएको
सायद मलाई लाग्छ भारतीयहरू र विशेष गरी भारतीय प्रधानमन्त्रीलाई लाग्यो होला, जहाँ हाम्रो सेना छ, जहाँ हामी जे गरिरहेका छौँ विकास निर्माण या जसरी उहाँहरू होल्ड गरेर बसिरहनु भएको छ हाम्रो भूमि भए पनि, त्यही पात्र जसले हुङ्कार गर्यो त्यसलाई कुन नैतिकताले बोलाउने भन्ने पनि लाग्यो हुनसक्छ, होइन त्यो?
हो। भारत त एकदमै यो भारतको खेल, यो स्पेसली साउथ ब्लक चाहिँ अलिक खतरनाकै हुन्छ। यहाँलाई मैले एउटा उदाहरण भन्नै पर्छ। 2012 को जुन 21मा ब्राजिलमा चाहिँ राष्ट्रसङ्घको दिगो विकासको बारेमा चाहिँ सम्मेलन थियो। त्यसमा चाहिँ भुटान पनि गएको थियो। भुटान जाँदाखेरि त्यति बेलाका तत्कालीन चिनिया प्रतिनिधि बेन्जियाओसँग भुटानको प्रधानमन्त्री थिनले यो 47 सिटमध्ये चाहिँ 45 सिट जितेको पार्टी, त्यति बलियो प्रधानमन्त्रीले हामी चीनसँग पनि द्वैत सम्बन्ध कायम गर्न चाहन्छौँ भनेर साइडलाइन टकमा भन्नुभएको थियो। त्यो साइडलाइन टकमा त्यति भनेकै कारणले गर्दाखेरि तत्कालीन राजदूत, भारतका राजदूत भुटानका लागि पवन कुमारलाई पदच्युतै गरिएको थियो। त्यसमा 2013को निर्वाचनमा चाहिँ थिनलेको 45 सिट जितेको पार्टीलाई 12 सिटमा ल्याएर खुम्चाइदिएको थियो भारतले। त्यसरी भारत चाहिँ भुटानभित्रै त्यसरी खेलेको एउटा दृष्टान्त छ। त्यसरी भुटानमा खेले जस्तै नेपालभित्र पनि भारत खेल्न सक्दैन होइन, खेल्न सक्छ, खेल्ने प्रयास गर्छ, गर्न सक्छ। सानातिना कुराहरू उसले अलि बढी चाहिँ र चाहिँ अलि is a very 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 sensitive त्यो र भएको, त्यसपछि खेल्न सक्छ। र अब चाइनाको भ्रमण पछाडि नै पनि केही सङ्केतहरू आउन सक्ने सम्भावना पनि त्यत्तिकै छैनन् भन्न सकिँदैन, छँदै छैनन् भन्न सकिँदैन। भारतले अलिकति न्यारो माइन्डमा छ भारत, अझै पनि औपनिवेशिक मानसिकतामा चाहिँ भारत छ र भारतले इन्टरनेसनली बोलीलाई नबोलाएको होला।
अब बिआरआईको सवालमा जस्तो अब चीनसँगको हाम्रो कनेक्टिभिटी होस् या पारवहनहरू, रेलहरू लगायतका विभिन्न प्रोजेक्टहरू छन् र खास गरी अहिले यो ऋणको सवालमा पोखरा विमानस्थलको पनि संवाद आइहाल्छ यो बिचमा।
यस्तो बेलामा म चाइना जानुभयो।
प्रधानमन्त्रीको चीन भ्रमण जब हुनेछ भोलिबाट, त्यो भ्रमण आफैमा अर्थपूर्ण हुनेछ। त्यो भ्रमणपछि उपलब्धि के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, बिआरआईको बारेमा मेरो क्लियर कन्सेप्ट छ मेरो तर्फबाट। बिआरआई भनेको चाहिँ यो अनुदान र लोन भन्ने कुरा फरक पाटाहरू हुन् र बिआरआई चाहिँ एक्सेप्ट गर्नुपर्छ नेपालले। किन पर्छ?
लिनुपर्छ, लोन भए पनि लिने,
किन पर्छ? म यस लोन भए पनि लिनुपर्छ। लोन यस्तो हामी सुन्नुहोस्, हामी के अहिलेसम्म लोनमा 28 खर्ब त लोन खाइरहेका छौँ त हामीले।
तिर्न सक्छौँ हामी।
हामी विश्व ब्याङ्कबाट लोन खान हुन्छ वर्षेनी, हामी एक्जिम ब्याङ्कबाट लोन खान हुन्छ वर्षेनी, एडिबीबाट लोन खान हुन्छ हामी वर्षेनी भने हामीले सानो अंश लोन बिआरआईबाट चिनबाट लिँदा के बिग्रिन्छ र? हामी कि लोनै नभएको मान्छे देश हो भनेदेखि ठिक छ लोन दिन्छौँ, लोन चाहिँ नलिउँ भन्ने हो। लोन त हामीसँग अलरेडी छ त। लोन लिने कसरी भन्दा सरकार चलाउनको लागि होइन, करप्सनका लागि लोन लिने होइन, राज्य मेकानिजम चलाउनका लागि होइन। प्रोजेक्ट यस्तो भायबल प्रोजेक्ट सेलेक्सन गरौँ जुन प्रोजेक्टलाई सञ्चालन गरेर कम्तीमा 30-40 वर्ष 50 वर्षको हामी लोनको अवधि राख्छौँ। एडिबी र विश्व ब्याङ्कले दिएको इन्ट्रेस्ट रेटभन्दा कम इन्ट्रेस्टमा त्यहाँबाट लोन खानु हुन्छ भने बिआरआई अन्तर्गत लोन ल्याएर प्रोजेक्ट सञ्चालन गर्ने किन हुँदैन भने कि प्रोजेक्ट ल्याउने त्यो भ्रष्टाचारको लागि ल्याउने होइन, मेकानिजम चलाउन ल्याउने होइन, त्यो त भायबल त्यो लोन तिर्ने भिजन स्पष्ट भएर ल्याएर हामीले कुनै प्रोजेक्टहरू सहभागी भयो भने त्यो हुनुपर्छ। किन पर्छ?
तर कङ्ग्रेस एमाले एकमत हुनुभयो नि, हामी ग्रान्टभन्दा दायाँ बायाँ जाँदैन, हामी अब हामी जाँदैन, हामी सक्दैन तिर्न।
अब म हो एक्ज्याक्टली। अब यसमा नवराजी एउटा कुरा नि, एमसिसी
एमसिसी त हामीलाई ग्रान्टमै दियो नि, ग्रान्टमा देऊ न, हामी लिन्छौँ भनिरहेको छ त सरकारले।
ग्रान्ट मात्रै होइन नि त, एमसिसी भनेको त एउटा इन्भेस्टमेन्ट पनि हो।
त्यसलाई ग्रान्ट मात्रै भनेर पनि नबुझ्नु होइन, यो पनि इन्भेस्टमेन्ट हो।
यो पनि त इन्भेस्टमेन्ट हो नि त सर, चिनको पनि लगानी हो नि त भने, आर्थिक लगानी हो नि।
यी त ठुला राष्ट्रका चाहिँ इन्ट्रेस्ट हुन् कि त इन्ट्रेस्ट अभोइड गर्न सक्नु पर्यो।
अनि राइट,
हिजो हामीले 2017मा ज्ञानेन्द्रबहादुर कार्कीले, तत्कालीन मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले एमसिसीमा सिग्नेचर गर्नुभयो, स्वीकार गर्नुभयो भने यतातिर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले बिआरआईमा सिग्नेचर गर्नुभयो। सिग्नेचर चाहिँ हामी गर्छौँ, यी प्रोजेक्टमा हामी सहभागिता हुन चाहन्छौँ भनेर हामी स्वीकार गर्छौँ। स्वीकार चाहिँ दुइटैमा एकै वर्ष गरियो, 2017मा गरियो, दुइटैमा सिग्नेचर राष्ट्र प्रमुखले गरेका छन्। र 2007को एउटा प्रोजेक्ट पश्चिमाको भएको हुँदाखेरि त्यसलाई संसदबाट व्याख्यात्मक टिप्पणी भनेर चाहिँ टालो लगाएर चाहिँ त्यसलाई स्वीकार गरियो। संसदबाट स्वीकार गरिसकेको अवस्थामा त्यही वर्ष सिग्नेचर गरेको राष्ट्रपतिले सिग्नेचर गरेको बिआरआई प्रोजेक्ट सिलेक्सन अहिले हामीले गर्दैनौँ भनेदेखि यसले हाम्रो तटस्थ नीतिलाई कता लान्छ होला, हाम्रो सम्बन्धलाई कता लान्छ होला? अमेरिका आकाशै मित्रको प्रोजेक्ट हामी स्वीकार गरेका छौँ, त्यो पनि despite of the high tension होइन, बजार सडकमा जुलुस निस्केका थिए, ठुलो टेन्सनका बावजुद हामीले गरेका हुन्थ्यो त। त्यसलाई चाहिँ हामीले गर्ने त्यो अमेरिकाको भनेर, अनि बिआरआई चाहिँमा हामीले स्वीकार नगर्ने त्यो चाइनाको भनेर भन्ने खालको भाष्य निर्माण भयो भनेदेखि त हाम्रो तटस्थ नीति खलबलिन्छ नि त, विदेश नीति खलबलिन्छ नि। होइन भनेदेखि स्टेटले एउटा डिसिजन गरोस्।
यो बिआरआई लिने नलिने सवालमा, एमसिसी लिने नलिने सवालमा सत्ता उलटफेर पनि भएको हामी देख्छौँ होइन, त्यो हुन्छ पनि।
हो हो हो,
यो बिआरआई लिँदा सत्ता फेरबदल या उलटपलट हुने सम्भावना या नलिँदा यथास्थितिमा ओली सरकार टिक्ने, यो यसरी एनालाइसिस गरिन्छ क्या?
अब छ छ छ छ छ छ सही कुरा हो, सही कुरा हो। सत्ता उलट पुलट जेसुकै होस्, सबभन्दा पहिला देशलाई माथि राख्नुपर्छ। देश हामी यस्तो भू सेन्सिटिभ, यति सेन्सिटिभ जियोपोलिटिकल हिसाबले हामी यति संवेदनशील अवस्थामा छौँ। हामी यहाँ दुईवटा ठुला ठुला देशको बिचमा छौँ, जो विश्वकै पहिलो जनसङ्ख्या भएको र दोस्रो जनसङ्ख्या भएका देश छन्, जो चाहिँ विश्व शक्ति बन्ने होडमा छन्। आज नजानिदो एउटा कोल्ड वार छ अमेरिका र चाइनाको बिचमा। चाइनासँग हाम्रो 1414 किलोमिटर भूसीमाना जोडिएको छ। हामी यस्ता देशका बिचमा बसेका छौँ भनेदेखि हामीले हाम्रो तटस्थ परराष्ट्र नीति मेन्टेन गर्नका लागि पनि, सन्तुलन इक्विडिस्ट्यान्स मेन्टेन गर्नका लागि पनि, इक्विलिब्रियम मेन्टेन गर्नका लागि पनि हामी एमसिसीमा सहभागी भइसके पछाडि बिआरआईमा हामी सहभागी हुनुपर्छ। होइन भने अब हामी चाहिँ पश्चिमाको एलायन्समा जानुपर्छ। एलायन्समा जाँदा पनि बिग्रिँदैन, देश बिग्रिहाल्ने त होइन नि।
भने बिआरआई यदि नलिने हो भने हामी पश्चिमा एलायन्समा जानुपर्छ।
प्रष्ट प्रष्ट किसिमले जाने, यो यस्तो किसिमले कसैको नि आफ्नो भइँदैन।
यो बिआरआई ल्याउने सवालमा भारत र अमेरिकाको दबाब हुनसक्छ,
जरुर छ नि, जरुर छ नि, त्यो त छ नि। भारत र अमेरिका त यो बिआरआईमा नेपाल सहभागी होस् भने कहाँ चाहन्छन् र?
खास गरी यो कोलिसन बन्नु र यो कोलिसनले बिआरआई,
त्यही त हो नि, नेपाली काङ्ग्रेस बोल्ने भाषै त्यही हो त। कहाँ नेपाली काङ्ग्रेसको आफ्नो भाषा हो र? नेपाली काङ्ग्रेसले बोलेको भाषा त त्यही भाषा हो नि, त्यो त भारतीय र अमेरिकन भाषा बोले हो नि।
यो मैले यो जान्न चाहेको विषय, कम्युनिस्टहरू चीनले जे दिँदा पनि लिनुपर्छ, जस्तो हुँदा पनि लिनुपर्छ, डेमोक्रेटिकहरू चाहिँ वेस्टर्न र खास गरी चाहिँ साउथले चाहिँ जे दिँदा पनि एक्सेप्ट गर्नुपर्छ भन्ने यो मानसिकता के हो?
त्यसो चाहिँ होइन, त्यसो चाहिँ होइन। अब यो जस्तो दिए पनि लिनुपर्छ भन्ने मानसिकता बनाऊ। यिनीहरू उत्तर र दक्षिणको कुरा होइन क्या यहाँका राजनीतिक पार्टीहरूलाई त। दक्षिण भए पनि, पश्चिम भए पनि, उत्तर भए पनि, जताको भए पनि आफ्नो सत्ताको लागि फाइदा केले गर्छ त्यो लिइदिने हुन् कि। यिनीहरू यसको लिने र यसको नलिने होइन, आफ्नो सत्ता। काङ्ग्रेसलाई पनि आफ्नो सत्ताको चिन्ता छ नि त, काङ्ग्रेसलाई पनि भोलि त सत्ता आफूले सम्हाल्नु छ नि त। यहाँ उस्तै पऱ्यो भनेदेखि प्रधानमन्त्री फर्किएर आएपछि सत्ता गठबन्धन नै ढलपल हुन पनि सक्छ, त्यो सम्भावना त्यत्तिकै बोकेको छ, त्यो छैन भन्न सकिँदैन होइन।
त्यो बेला कुन एलायन्स बन्न सक्छ, कस्तो गठबन्धन?
त्यही भएर त प्रचण्डले पासा फालिरहेका छन् त। अस्ति भर्खरै प्रचण्ड जस्तो मान्छे, जो पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, एउटा पार्टीको अध्यक्ष भइसकेको व्यक्तिले चाइना कार्ड, ओलीको भरभर चाइना कार्ड हो भनेर भन्नुहुन्छ त्यो सार्वजनिक किसिमले।
यस,
त्यो पनि भारतीय पत्रिका द हिन्दूलाई अन्तर्वार्ता दिँदा चाइना कार्ड फाल्न चाहिँ ओली चीन जाँदैछन् भन्नुहुन्छ।
त्यो के भने त्यो त्यसको अर्थ के?
त्यो चाइना कार्ड फाल्न भन्नुको अर्थ चाहिँ भारतको विरोध गरेर चाइनासँग साकेले भएर जाँदैछन् उनी। अब हामी तपाईँहरूतिर छौँ, हामी भारततिर छैनौँ, तपाईँहरूतिर छौँ भनेर त्यो कार्ड फाल्न जाँदैछन्। त्यो गर्नु हुँदैन। उनीहरूले त यो बाह्य सम्बन्ध र यो कूटनीतिक सम्बन्ध, यी बाह्य सहयोगहरू, बाह्य अनुदानहरू, बाह्य लोनहरू, यी हरेक कुरालाई उनीहरूले आफ्नो सत्ता स्वार्थको बार्गेनिङ पोइन्ट्स बनाइदिन्छन् कि यसले बार्गेनिङ चिप्स बनाउँछन्।
यसको मतलब चीन भ्रमणपछि वामपन्थीहरू एक हुन्छन् या गैर वामपन्थीहरूको सरकार बन्छ?
यो गलत हो। वामपन्थीहरू एकता खोइ अब एकता एकचोटि भइसकेका हुन्, दुई तिहाईको सरकार पनि बनाएका हुन्, देख्यौँ 2.5 वर्ष 3 वर्ष नपुग्दै के भयो भने देख्यौँ।
तर एक थरले भनिरहनु भएको छ चीनबाट फर्केसँगै वामपन्थीहरू एक भएर फेरि सरकार बन्न सक्छ, एमाले माओवादी सहितको।
चीनले चाहिँ जसरी भारत चाहिँ यो देशको राजनीतिभित्र सशक्त किसिमले खेल्छ, चीन त्यसरी खेल्न सक्दैन र चीन खेल्दैन पनि। चीनसँग सिमाना जोडिएको 14वटा देश छन्। 14वटा देशमा चाहिँ एउटा नेपाल हो अलिकति पोलिटिकली इनस्टेबल भएको देश हो। चीनको नेपालप्रतिको चासो भनेको मात्र तिब्बत नेपालको सिमाना पर्छ। यदि तिब्बत भन्ने जो सफ्ट पार्ट हो चीनको, जुनको दलाई लामालाई यो हिमाचल प्रदेशमा भारतले शरण दिएको छ र बजेट दलाई लामाको बजेट चाहिँ अमेरिकाले छुट्याइदिन्छ। आज अमेरिका र भारतको संरक्षणमा दलाई लामा फेरि टिबेटको नारा लिएर बसिरहेका छन्। त्योसँग जो सिमाना जोडिएको छ नेपालको, त्यसो भएर कतै नेपालबाट चलखेल हुने त होइन भन्ने उसको सुरक्षा चिन्ता मात्रै हो। यदि त्यो तिब्बतसँग सिमाना नजोडिएको भएदेखि नेपाललाई चीनले हेर्न आवश्यकतै थिएन, वास्तै गर्दैन थियो।
वास्तै गर्दैन, उसको सेक्युरिटीको सवाल भएर मात्रै होइन।
एक्ज्याक्ट सेक्युरिटीको सवाल भएर मात्रै चीनको थोरै महत्त्व भएको हो, यो नेपालको थोरै महत्त्व भएको होइन भनेदेखि चीनको लागि ठुलो सवाल नेपाल होइन। र नेपालभित्रको आन्तरिक राजनीतिभित्र पस्नलाई कता कति प्रयास चाहिँ नगरेको होइन। हामीले देखेका छौँ अघिल्लोपल्ट याङसी भन्ने हुनुहुन्थ्यो राजदूत, नेता नेताको घर पनि पुग्नु भएको थियो। कता कति प्रयास नगरे, तर चीनको नेपालको आन्तरिक राजनीतिभित्र चाल्न खोजेका कदमहरू सबै असफल छन्।
जस्तो यो मैले जान्न चाहेको विषय सर, इनकेस प्रधानमन्त्री फर्किनु भयो त्यसपछिको सिनेरियो त हामी देखि नै रहेका छौँ, यो अवस्था आउन सक्छ भन्ने, किनभने प्रधानमन्त्रीलाई भारतले रुचाएको छैन भन्ने त तपाईँले पनि भन्नुभयो होइन, त्यो देखिन्छ पनि।
देखिन्छ त्यस्तो।
तर यो कन्भिन्स उहाँहरू गर्न खोजिरहनु भएको छ, एकले अर्कोलाई कन्फिडेन्स के लिन खोजिरहनु भएको छ कङ्ग्रेस र एमाले भने यो गठबन्धन बाँकी कार्यकाल जान्छ, म यति कार्यकाल हो त्यसपछि देउवाजी हुनुहुन्छ। उहाँहरू डे वानदेखि यही भाषा बोलिरहनु भएको छ। अहिले पनि उहाँहरूका सार्वजनिक मञ्चमा यो गठबन्धन टिक्छ, यति दिन म प्रधानमन्त्री, यसपछि उहाँ, यो किन बोलिरहनु भएको छ उहाँहरू?
अब यो कन्फिडेन्स जित्नको लागि पनि होला। ओली प्रधानमन्त्री बनेपछिका पटकहरूमा उहाँले सत्ता हस्तान्तरण सहजै गर्नुभएको पनि थिएन। त्यस्तो दोहोरिँदैन है, अहिले चाहिँ सहजै हस्तान्तरण हुन्छ भन्ने एउटा जानकारी उहाँले दिन खोजेको पनि हुनसक्छ। र यो गठबन्धनलाई टिकाउनका लागि शीर्ष नेताहरू, किन भन्दा अब एक वर्ष करिब 1.5 वर्ष पनि छैन, अब त देउवाको पालो पनि आउँदैछ। उहाँको छैटौँ कि सातौँ पटकको देउवाको हो भने छैटौँ पटक फेरि उहाँ जाँदै हुनुहुन्छ।
छैटौँ
त्यसो हुँदाखेरि उहाँको पनि त्यो चाहनाको कुरा भयो। प्रचण्ड यसबिचमा चाहिँ खेलिरहेका छन् सत्ता गठबन्धन भत्काउनका लागि। यो सत्ता गठबन्धन भत्काउनको लागि भारत पनि खेल्छ नै। अब चीनबाट ओली फर्किए पछाडि भारत अझ सशक्त खेल्छ, यो गठबन्धन भत्काउनका लागि खेल्छ नै। भारत खेल्दाखेरि चाहिँ हाम्रा नेताहरू कतिको भगुन्डो भएर खेल्छन् कि यता हुन्छन् कि हुन्नन् त्यो हेर्न बाँकी छ। र पनि नेपाली काङ्ग्रेस र एमालेको यो गठबन्धन प्रजातान्त्रिक मुलुकमा बिरलै घट्ने, बिरलै हुने गठबन्धन हो कि यो होइन।
यो बाई the way मानिलिनुहोस्, अब कङ्ग्रेसले चाहेर गठबन्धन ब्रेक हुन्छ कि एमाले चाहेर, कसको पोल्टोमा बल छ?
एमाले
कि रविजीले भने जस्तै उहाँले चाहनुभयो भने 5 मिनटमा चाहिँ गठबन्धन ढल्छ, देउवाजीले भने जस्तै हो
यो अहिले त होइन, यो त अहिले त पल्टा त काङ्ग्रेसकै छ,
कङ्ग्रेसको? अब देउवालाई यदि संसद दलबाट शेखर कोइरालाले हटाउन सक्नुभयो, त्यहाँ नेताहरू पनि यताको उता उताको यता हुनसक्छ, त्यो सम्भावना
त्यो सम्भावना पनि जिउँदो छ। काङ्ग्रेसभित्रको फेरि आन्तरिक खिचतानी त्यहाँ अर्को रमाइलो छ। देउवा मोरलेस अलि एकनासको नेता हुन् उनी चाहिँ मोरलेस सिद्धान्तले अघि पनि यहाँले भन्नुभयो भने नीति पनि आफ्नै पास गराउँदै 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 गइरहेका व्यक्ति पनि हुन्, बढी नबोल्ने, आन्तरिक कुटनीति चाहिँ राम्रो खेल्ने नि हुन् उनी। त्यहाँभित्रको पनि फेरि अर्को सिरा छ, देउबाको एकहोरो नेतृत्वलाई स्वीकार नगरेर फेरि नेतृत्वमा चाहिँ हाम फाल्न खोज्ने, उफ्रिन खोज्ने, जम्प गर्न खोज्ने अर्को वर्ग पनि छँदैछ, त्यो पनि सशक्त किसिमले छ। तर यति हुँदा हुँदै पनि कङ्ग्रेस एकपटक चाहिँ प्रजातान्त्रिक भएर फुटेर त्यो चेतिसकेको छ।
त्यो सम्भावना छैन।
वामपन्थीहरू फुटे जस्तो गरेर कङ्ग्रेसभित्र त्यो खालको विद्रोह हुँदैन।
तर यसपटक विश्वप्रकाश र गगन अति सफ्ट देखेको पाएँ मैले यो गठबन्धन बनेसँगै, कारण के हो?
उहाँहरू सफ्ट, मैले पनि त्यो फिल गरेको छु। उहाँहरूको बोलाइहरू चाहिँ साह्रै चर्का हुने गर्दथे पहिला। अब अहिलेको गठबन्धन पछाडि उहाँहरू सफ्ट हुनु मात्रै गठबन्धन प्रजातान्त्रिक मुलुकमा बिरलै घट्ने घटनामध्ये भइरहेको यो गठबन्धन अहिले भर्खरै बनाएको यो दुर्लभ गठबन्धन गराइएको छ नि त। ठुला पार्टी मिलेर विशेष परिस्थिति खडा नभएसम्म देशमा भूकम्प जान पर्यो, सुनामी जान पर्यो, महामारी फैलिनु पर्यो, फेरि कोरोना फैलिनु पर्यो, देशलाई थाम्नै नसक्ने हुनु पर्यो, त्यस्तो बेलामा हो कि ठुला पार्टी मिल्ने भनेको त दुईवटा ठुला पार्टी, नत्र ती पार्टी मिलेका छन्। अहिले ती दुईवटा पार्टी मिलिरहेको बेला फेरि यसमा पनि किचमिच, यो गठबन्धनलाई किचमिच गरायो भनेदेखि हामी कच्चा राजनीतिका साबित हुन्छौँ भन्ने रियलाइजेसनले पनि उहाँहरू अलिकति सफ्ट हुनुभएको होला भन्ने लाग्छ मलाई।
अब नयाँ दलहरू आए जसरी आए त्यसरी नै सिद्धिने हुन् कि भन्ने एक किसिमको डर पनि छ। खास गरी रवि लामिछाने माथिको मुद्दा प्रकरण, पक्राउ प्रकरण, बयानमाथि बयान यो देखिरहनु भएको छ। यो प्रकरणलाई कसरी हेर्नुभयो? यो साँच्चीकै प्रतिशोध हो कि यसका पछाडि रविको आफ्नै गल्ती देख्नुहुन्छ कि अब रविको राजनीति के हुन्छ लाग्छ तपाईँलाई?
वर्तमानलाई विगतसँग छुट्याएर हेर्नु हुँदैन, यो गल्ती गर्नु हुँदैन। रविको विगत चाहिँ शङ्कास्पद हो, डाउटफुल हो, धेरै शङ्काका बादल मडारिएको विगत रहेछ। नेपाली नागरिकता त्यागेर अमेरिका जानुभएको, नेपाली नागरिकता त्यागेर अमेरिका पसेका मान्छेलाई अनि राष्ट्रियताका गफ गर्दाखेरि अलिक कता कतै नसुहाए जस्तो पनि हुँदो रहेछ। र उहाँका चाहिँ सहकारीका केस भनेका यो कुरो छुट्याउनु पर्यो क्या। सहकारीको केस भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको केस होइन नि, यो त होइन नि, यो त रवि लामिछानेको केस हो कि।
रवि लामिछाने भनेको को?
जति बेला पार्टी बनेको थिएन,
रवि लामिछाने भनेको को आजको दिनमा? राष्ट्रिय स्वतन्त्र पार्टीको, राइट।
अहिले सहकारीको लोन लिइसके पछाडि मात्रै हुने नि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भएको त 2 वर्षभन्दा भएको छैन। सहकारीको लोन गोर्खा मिडिया चलाएको, त्यहाँको एमडी बनेको, गोर्खा मिडियाको 15% सेयर होल्डर बनेको राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएपछि हो र? हो भनेदेखि बल्ल पार्टीमाथिको आक्रमण भन्नु पऱ्यो, होइन भनेदेखि Rabi Lamichhane was a person in isolation, होइन?
तर आज त राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने त एकअर्काका पर्यायवाची भएनन्
त्यो अवस्थामा त राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रविका व्यक्तिगत जिन्दगीका, व्यक्तिगत जीवनका घटनाक्रमलाई पार्टीका एजेन्डा बनाएर हिँड्नु हुँदैन। त्यही भएर त राष्ट्रिय स्वतन्त्र पार्टीसँग भिजन छैन, सिद्धान्त छैन।
कि अरू पार्टीले गरेका छैनन् डाक्टर साहब? अरू पार्टीले त्यसको भार बोकेका छैनन्? जस्तो देउबाको भार कङ्ग्रेसले बोक्छ, ओलीजीको भार एमाले बोक्छ, प्रचण्डका कर्तुतको भार या जेसुकै भार पनि माओवादी बोक्न तयार हुन्छ भने रविको भार किन नबोक्ने?
हुँदैन। भार यस्तो भार बोक्नुपर्छ जो पार्टीसँग रिलेटेड हुन्छ, ती भारहरू बोक्नुपर्छ। सब ओलीले संसद विघटन गरे, उनले त व्यक्तिगत त होइन नि त, त्यो त पार्टीगत थियो, त्यो भार एमाले बोक्नुपर्छ पर्थ्यो। देउबाले गर्ने निर्णय पार्टीगत हुन्छ, त्यो भार बोक्नुपर्छ। देउबाका व्यक्तिगत जिन्दगीका भार अनि काङ्ग्रेसले बोक्छ त? रवि लामिछानेका निजी जिन्दगीका, जो पार्टी नै गठन भएको थिएन, पार्टी गठन हुनुभन्दा पहिला उनले गरेका कर्मको अनुसन्धान हुने बित्तिकै पार्टीले आफ्नो एजेन्डा बनाउन मिल्छ त? अनि पार्टी हुन्छ।
तर मान्छेहरूको खास गरी उहाँहरूका समर्थक र पार्टीका नेता कार्यकर्ताहरू अहिले पनि यो कुरा मान्न तयार हुनुहुन्न नि त। सडक आन्दोलन आज पनि माइतीघर मण्डलामा छ, लगातार उहाँको बयान जारी छ, एकपछि अर्को जिल्लाबाट उहाँको पक्राउ पर्ची छ।
यो बुझ्नुपर्छ।
यो राजनीति प्रतिशोध हो, वैकल्पिक शक्तिलाई चाहिँ निमोट्ने काम हो, सिद्ध्याउने खेल भयो, कङ्ग्रेस एमालेको यो डिजाइन हो भन्ने उहाँहरूको बुझाइ छ।
उहाँहरूले राष्ट्रिय स्वतन्त्रको पार्टीको हाइट यति बेला बढ्थ्यो जति बेला रवि लामिछाने गृहमन्त्री नै भइरहेको बेला उहाँमाथि यी कुराहरू उठे, संसदीय छानबिन समिति बन्यो। त्यो बेलै उहाँहरूले रवि लामिछानेलाई पार्टी उनी बाहिर बसेर ल छानबिन गर्नुहोस् भनेर उहाँको सट्टामा पार्टीबाट अर्को व्यक्ति चाहिँ प्रतिनिधि दिएर गृह मन्त्रालयले उहाँहरूले लिएर त्यसरी चलाइदिएको भएदेखि सायद यति ठुला गठबन्धन त्यतिखेर पनि आउने थिएनन् होला र पार्टीको हाइट पनि बढ्थ्यो।
प्रतिशोध देख्नुहुन्न तपाईँ कहीँ पनि? कसैको राजनीति बचाउनका निम्ति कसैले बोलेका कुराहरू कङ्ग्रेसको त्यो एक किसिमको संसदमा गरिएको नाराबाजीदेखि लिएर उसको एक सूत्रीय माग जसरी संसद अवरोध भयो, आजका दिनमा पनि हेर्ने हो भने त्यसले पनि कहीँ कतै यो जलमल गर्यो कि यो बुझाइ?
होइन होइन, यो थोरै होइन, थोरै टोटल क्लिन छ त म भन्दिनँ। रवि लामिछाने क्लिन हुँदै होइन, उनी यो वा ऊ किसिमले सहकारीमा मुछेका व्यक्ति पक्का पनि हुन्। अस्ति त यहाँले देख्नुभयो सिग्नेचर गरेका चेकैहरू पनि देखियो, मैले चाहिँ ड्रयरमा राखेको थिएँ, कसले लेखिदियो त्यस्तो केटाकेटी कुरा गरेर त्यो जिम्मेवार पर्ने व्यक्तिले त्यो पनि हुँदैन।
उहाँ त चेकै काट्ने त हो नि सर, एमडीले घाँस काट्ने त होइन नि त, चेक त काट्नु हो त चेक त जान्छ त, ल्याउनु पो भएन, खर्च त गर्न पाइयो नि सर।
चेकै काट्यो, चेक होइन, उहाँले चाहिँ चेक काट्दाखेरि केमा काट्ने भन्ने त थाहा हुनुपर्छ होला नि त, चेकै काट्ने त हुँदैन। त्यो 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 विश्लेषण राम्रो होइन होइन। उहाँ चाहिँ उहाँ अथवा ठिक छ ल, उहाँको सहकारीसँग रिलेटेड केस भनेको त रवि राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुभन्दा पहिलाको भएको त यो पार्टीको एजेन्डा नबनाइयोस् भन्ने म चाहन्छु। र त्यति हुँदाहुँदै पनि 75 लाख सहकारीमा संलग्न भएका नेपाली जनता छन् र सहकारीबाटै अपचलन गरेका त काङ्ग्रेसका पनि शीर्ष नेताहरू र एमालेका पनि शीर्ष नेताहरू पनि देखेका, ऋषिका धनराज गुरुङका कुरा पनि त बाहिर त आए नि त, आए नि। उनीहरूलाई चाहिँ अहिलेसम्म चाहिँ कारबाहीको घेरामा नल्याएर रविलाई एकैचोटि चाहिँ एउटा अपराधीलाई, एउटा ज्यानकेसको अपराधीलाई पक्रेर अनि त्यसपछि गएर विभिन्न ठाउँमा मुद्दा राखेर उसलाई डुलाइरहनुमा त्यो फेरि त्यहाँनिर अलिअलि प्रतिशोधको गन्ध नआउने चाहिँ।
के हुन्छ लाग्छ त रविजीको राजनीति अब तपाईँलाई के लाग्छ?
अब रविजीको राजनीति उहाँले क्लिन चिट पाएर आउनुभयो भनेदेखि उहाँ बाघ हो थुनेर चाहिँ स्याल बन्दैन भन्नुभयो उहाँले।
उहाँ त बाघ हो, बाघ त निस्किन्छ भन्नुहुन्छ उहाँ।
त्यो बाघ त कस्तो खालको बाघ हो भन्ने कुरो पनि हामीले हेरिरहेका छौँ। मौखिक बाघ हो उहाँ, मुखको बाघ हो। यद्यपि पछिल्लो चरणमा उहाँले राष्ट्रको लागि थोरै केही गर्न खोजेको एउटा युवा जोस र जाँगर बोक्न चाहिँ बोक्नु भएकै हो। उहाँ क्लिन चिट पाउनुभयो भनेदेखि रवि फेरि यो देशको एकदमै स्थापित राजनीतिक बन्नुहुन्छ। क्लिन चिट पाउन सक्नु भनेदेखि रविजीको राजनीति रहँदैन
रविजी यदि दोषी हुनुभयो, जेल जानुभयो भने राजसभाको भविष्य?
हो। त्यसो भयो भने राजसभाको भविष्य पनि त्यति राम्रो छ, स्मुथली अगाडि जाँदैन।
Thank you, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीसँग प्राध्यापक डाक्टर राजेन्द्र चापागाईसँग संवाद गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। म पनि बिदा हुन्छु, नमस्कार।